यो चाहिँ आफू कस्तो इन्भाइरोमेन्टमा हुर्कियो, फ्यामिलीले कस्तो ज्ञान दिनुभयो, शिक्षा कस्तो दिनुभयो, हो त्यस्तोमा भर पर्छ जस्तो लाग्छ कि। अब
उदाहरणको लागि हर्क साम्पाङज्यूको भिडियो अथवा काम हेर्नु पर्यो।
बुनुको नाम के रे बुनु?
मेरो नाम प्रेरणा राई।
हजुर, प्रेरणा राई।
हजुर
आज यहाँ कलर गर्दै हुनुहुन्छ है?
हजुर
कहाँबाट आउनुभयो श्रमदान गर्न? यो विषयनगर चिको शालिगमा कलर गर्दै हुनुहुन्छ।
हजुर, म चाहिँ पोखराबाट आएको।
पोखराबाट गोर्खा आउनुभयो श्रमदान गर्न।
हजुर
तपाईँले एउटा टी सर्ट लगाइरहनु भएको छ, कसले दिनुभयो त्यो टी सर्ट?
हजुर, यो चाहिँ अङ्कलले दिनुभएको।
ए अङ्कलले दिनुभयो। त्यो टी सर्टमा के लेखिएको छ, कसको तस्बिर छ थाहा छ तपाईँलाई?
हजुर, यहाँनिर चाहिँ हर्क साम्पाङजीको तस्बिर छ।
हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर, चिन्छु।
कसरी चिन्नुहुन्छ? सामाजिक सञ्जालबाट हेरेर?
हजुर, सामाजिक सञ्जालबाट हेरेर उहाँको श्रमदान उहाँले अब गर्नु अहिलेसम्म के के गर्नुभएको छ, मेयर अब धरानको मेयर हुनुभयो।
ए
अब सबै अब अहिले त सोसियल मिडियाबाट सबै थाहा हुन्छ नि त, अनि अब न्युजहरू हेरिन्छ अब, अनि त्यहाँबाट उहाँले के कार्य गर्नुभएको छ अहिलेसम्म, कति डेभलप गर्नुभयो उहाँले, के मतलब कसरी अब हाम्रो देश बनाउन निर्माण गर्न चाहनुहुन्छ हो, यिनीहरू सबै बुझिन्छ नि त।
हजुर। तपाईँ स्टुडेन्ट हुनुहुन्छ होला हो?
हजुर,
अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले 12मा।
12मा।
हजुर
बसाइ पोखरा भन्नुभयो, तर पनि हर्क साम्पाङज्यूको गतिविधि मजाले प्रष्टै थाहा रहेछ तपाईँलाई।
हजुर हजुर,
किन यति सानै उमेरमा अलिकति त्यो हर्क साम्पाङले गरेका कामहरू बुझ्ने कोसिस गर्नुभयो?
किन भन्दाखेरि अहिले अब हामी, अब म चाहिँ अब जेनजीमा पर्छु अब, अनि अहिले चाहिँ हामी सबैजना लिटरेट छौँ होइन, हामीले एजुकेसन पाएछौँ।
हो।
अनि हामीलाई एजुकेसनबाट चाहिँ के बुझिन्छ अहिले, अब के के थाहा पाइन्छ, के भोगिन्छ भन्दाखेरि चाहिँ अब हामीले आफ्नो समाज, हाम्रो राष्ट्र डेभलप गर्नको लागि चाहिँ हामी आफैले श्रम दिएरै हामी आफ्नै सोसाइटीहरू आफैले सफा गर्दै गएपछि अनि सबैजनाले आफ्नो सोसाइटी सफा गर्दै जानुभयो, डेभलप गर्दै जानु भएपछि चाहिँ देश निर्माण हुन्छ नि त। अनि जो अब इक्जाम्पल तपाईँहरूले देख्नुहुन्छ नि त, अब हामीभन्दा एल्डर्सहरूले चाहिँ अरू उहाँहरूको होपमा बस्नुभयो, उहाँहरूले गरिदिनुहुन्छ भनेर बस्नुभयो, तर अहिलेसम्म डेभलप भयो त भएन नि त। अनि त्यही भएर अब यसरी प्रष्ट हुन्छ, प्रष्ट।
योभन्दा अगाडि धेरै धेरै आए, पार्टी आए, नेता आए, तर होइन काम गरेन भन्न खोज्नु भएको हो तपाईँले।
हजुर, एक्ज्याक्टली। हजुर, गर्नु नै भयो, हामीले देखिन्छ नि त, गर्नु नै भएको त।
अहिले चाहिँ होइन, हर्क साम्पाङज्यूले चाहिँ के के गर्नु भएको छ, के के देख्नु भएको छ त तपाईँले?
अब जस्तो कि उहाँ चाहिँ धरानको मेयर हुनुहुन्छ, अनि धरान कतिको डेभलप भएको छ, कतिको सरसफाइ कतिको छ, त्यहाँको अब जनताहरू नै कति शिक्षित हुनुहुन्छ, उहाँहरूले नै आफ्नो श्रम दिएर कति आफ्नो आफ्नो ठाउँ भनेको आफैले निर्माण गर्नुपर्छ भनेर कसरी कसरी लाग्नु भएको छ, हो त्यो सबै देखिन्छ नि त।
हो,
अनि हामी सबैजनाले यो नेपालको सबै आफ्नो ठाउँबाट त्यसरी नै श्रम दिँदै गरेर, त्यसरी श्रम दिँदै अगाडि बढ्यो भने त हाम्रो राष्ट्र त अगाडि डेभलप हुने त एकछिन त्यो धेरै मतलब धेरै टाइमै लाग्दैन नि त।
तपाईँ पुग्नु भएको छ धरान?
म गएछु
के के देख्नुभयो धरानमा चाहिँ विकास भएको?
धरानमा। अब रोडहरू हेर्नुहोस्, रोडहरू सबै सफा छ, फोहोरहरू भन्ने कुरा कहीँ छैन। अब बिल्डिङहरू पनि त्यस्तै छ, एजुकेसन सिस्टम राम्रो छ, सबैजना मिलनसार हुनुहुन्छ, एकअर्काको सहयोग गर्नुहुन्छ, त्यस्तो देखेको छु, धेरै देखेको छु।
तर धरान त पहिले लाउरेको सहर, लाउरेहरूले बनाएको हो पनि भन्छन् नि।
लाउरेको सहर लाउरेहरूले बनाउनु, लाउरे पनि त हाम्रो सिटिजन हो नि त, उहाँहरू पनि हामी मान्छे नै हो, उहाँहरू नेपाली सिटिजन, उहाँले नै बनाउनु भयो। अब आफूले आफ्नो सोसाइटीमा कसरी आफूले बनाउँछ त्यही भएर बन्यो। अब यता कहाँ कहाँ बनेको छैन, कुन कुन अनडेभलप रुरल एरियाहरू छ त्यहाँनिर त मान्छेहरूले त अब नेताहरूले बनाइदिन्छ, नेताहरूले गरिदिन्छ भनेर आशमा बस्नु भएको थियो नि त, अनि तर अहिलेसम्म बनेन, त्यही भएर।
यो खालको काम आज जुन यो कलर गर्दै हुनुहुन्छ नि एउटा यो शालिगमा, तपाईँले पहिले गर्नुभएको थियो कि थिएन? गर्नुभएको थिएन
मैले चाहिँ यो एक्सपिरियन्सको लागि गरेको हो।
अनुभवको लागि, तर निकै भयो अघिदेखि अनुभव गर्दै हुनुहुन्छ है।
हजुर,
कति एक घन्टा हुन लाग्यो?
एक घन्टा बढी भइसक्यो।
त्यस्तै भनौँ न।
कस्तो हुँदो रहेछ यो अनुभव, कस्तो पाउनुभयो यहाँनिर यो चाहिँ होइन कलर गर्दाखेरि?
हजुर, राम्रै पाइरहेको छु। म त लक्की पनि फिल गरिरहेको छु। अब कहिलेको शालिग कहाँको उहाँ अब यहाँ आएर फेरि रिपेन्ट गर्दाखेरि त आफूलाई त राम्रै लागिरहेछ।
हो।
हजुर।
तर तपाईँहरू जस्ता व्यक्तिहरू यङ हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ होइन, कतिपय त अब कहाँ यस्तो काम गर्ने र डेटिङ घुम्न जाने, राम्रो ठाउँतिर जाने खालको कन्सेप्ट हुन्छ होइन, पिकनिक खान जाने, घुम्न जाने, तर तपाईँहरू त यस्तो काम गर्दै हुनुहुन्छ देशको लागि।
अब यो I think यस्तो चाहिँ किन डिफ्रेन्स किन हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ आफू कस्तो इन्भाइरोमेन्टमा हुर्कियो, फ्यामिलीले कस्तो ज्ञान दिनुभयो, शिक्षा कस्तो दिनुभयो, हो त्यस्तोमा भर पर्छ जस्तो लाग्छ कि। अब जस्तै कि इक्जाम्पल अब मेरै साथीहरू कति धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ अब जस्तो कि अब घुम्ने यताउता खेल्न जाने, यस, अनि अहिले झन् अब एडिक्ट होइन, अब टिनहरू त धेरै मोस्ट अफ the people त बाहिर घुम्ने अब सोसियल मिडियातिरै हुन्छ नि त, सबैजना त्यस्तै हुन्छ।
खेल्न जाने गेमहरू हो।
अब त्योभन्दा पनि अब जस्तो कि अब मेरो परिवारमा फ्यामिलीमा कुरा गरौँ न, मेरो फ्यामिलीमा चाहिँ अब म, ड्याडी अनि मेरो बहिनी। अनि मेरो ड्याडी चाहिँ अब ड्याडीले चाहिँ अब यताउता पत्रकारको पनि कुराहरू कामहरू गर्नुहुन्छ, अनि त्यस्तो भएर होला अब हाम्रो चाहिँ दिनमा 2 घन्टा जति चाहिँ ड्याडीले हामीलाई शिक्षा दिइरहेको हुन्छ कि पोलिटिकल फिल्डमा के भइरहेछ त, समाजमा के भइरहेछ, कता के घटना भयो, यो सबै भएर यो अब बच्चादेखि हामीलाई चाहिँ यही इन्भाइरोमेन्टमा हुर्केर होला समाजमा के भइरहेछ चासो भइरहेको छ, पोलिटिकलमा कसले के भन्यो त, हो सबै कुरा विषयमा चासो हुन्छ।
हजुर।
त्यही भएर यो अब I think अब इन्भाइरोमेन्टमा कसरी हुर्किन्छ त्यही भएर यस्तो डिफ्रेन्स हुन्छ जस्तो लाग्छ मलाई।
तर बुवाले चाहिँ त्यसरी तपाईँहरूलाई होइन मजाले राम्रो बाटोमा हिँडाउनको लागि सिकाउँदै गर्दा पनि अरू साथीहरू घुम्न गएको बेला, डुल्न गएको बेला त आफूलाई पनि जाउँ जाउँ लाग्दो नि त,
हजुर, कहिलेकाहीँ चाहिँ अब अलिकति ब्याड फिल हुन्छ, अब हामी पनि अब यस्तो हुन्छ नि जान पाए हुन्थ्यो, तर अनि फेरि सोचिन्छ कि अब फेरि अनि अब हामीले ड्याडीलाई भन्छौँ, ड्याडीले घरिघरि लग्नुहुन्छ होइन, अब दिनदिनै घुमेर दिनदिनै उ गरेर त भएन नि त।
जान पाए।
अब अहिले हामीले आफ्नो लाइफ अहिले जस्तो कि अब अहिले हामी यङ छौँ अनि अहिले नै घुमेर बसेर अनि पछि के गर्ने त, प्रगति त गर्नु पर्यो। अब अहिले नै हामी अब हार्डवर्क गरेर शिक्षामा अब आफ्नो एजुकेसनमा अगाडि बढेर अनि के भएछ देशको निम्ति हेरेर यसो गरेर बुझ्यो भने त पछि आफ्नो भविष्य त हामीले आफैले बनाउन सकिन्छ नि त। अनि त्यही भएर अनि त्यसरी सम्झाइराख्नुहुन्छ अनि हामी पनि सम्झिन्छौँ।
केही सोच्नु भएको छ भविष्यमा यो बन्छु? तपाईँ भर्खर 12मा पढ्दै हुनुहुँदो रहेछ।
हजुर, म चाहिँ अब अहिले चाहिँ के प्लान छ भने मेरो चाहिँ अब 12 भइसकेपछि चाहिँ म चाहिँ लोकसेवा प्रशासनिक क्षेत्रमा लोकसेवा दिने अनि असैमा भिड्ने, अनि असैमा भिड्दै गएर अब त्यहाँ नाम निक्ल्यो भने अनि फेरि पछि इन्सपेक्टरमा भिड्ने, पढाइ माथि गर्दै जाने, अनि त्यसरी नै पोलिटिकल फिल्डतिर भिड्ने भयो, त्यही छ।
यो एउटा टी सर्टमा लेखिएको यो शब्दहरू कहिल्यै तपाईँले सुन्नु भएको छ, देख्नु भएको थियो यो शब्दहरू?
हजुर,
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ।
देशकै कर्म गर्न सकौँ। हजुर, अब हामी आफ्नै मातृभूमिमा हुर्कियौँ, अब हामी आफ्नै मातृभूमिमै अब हामीले आफ्नो योगदान दिएर, श्रम दिएर अनि आफ्नै मातृभूमिलाई अगाडि लगेर अनि आफै अब आफ्नै मातृभूमिलाई अगाडि लग्नु भनेको आफू पनि अगाडि बढ्नु हो। अनि यस्तो कुराहरू बुझिन्छ, धेरै कुरा यसरी नै यही बुझिन्छ।
ल हुन्छ, राम्रोसँग बनाउनुहोस् है, यो कलर गर्नुहोस्।
हस्, हस्, धन्यवाद।
धन्यवाद। हस्। श्रमदान स्थलमा एकजना दाइ हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम?
नमस्ते। ल, म महेन्द्र राई,
हजुर, कहाँबाट श्रमदान गर्न आउनुभयो?
म हाल चाहिँ कास्की पोखराबाट।
कास्कीबाट।
हजुर,
किन श्रमदान गर्न आउनुभयो कास्कीबाट? कहिले आउनुभयो यहाँ चाहिँ हजुर गोर्खा?
म धन्यवाद हाम्रो साथीलाई। म गोर्खा हिजो बेलुका झरेको हो र आज चाहिँ श्रमदान गोर्खामा विशेष गरी श्रम संस्कृति पार्टीको तर्फबाट र यहाँ हाम्रो मित्र परियार डाक्टर मित्र परियारज्यू चाहिँ संयोजक र केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीको।
हजुर।
उहाँको निमन्त्रणामा चाहिँ हामी गोर्खालाई चाहिँ श्रम अभियान मार्फत सफा गोर्खा अनि विकासमुख गोर्खा, भ्रष्टाचार रहित गोर्खा र विविध त्यस्ता समस्याहरू, जनताको समस्याहरूलाई चाहिँ निवारण गर्ने उद्देश्य लिएर हामी धेरै जिल्लाहरूबाट यहाँ चाहिँ आज विशेष गरी मित्र परिवारज्यूलाई सघाउन र श्रम संस्कृतिको चाहिँ बिउ रोप्न गोर्खाबाट 4 नम्बर प्रदेशको चाहिँ पहिलो गोर्खाबाट चाहिँ हामी श्रम अभियान सुरु गर्नको निम्ति हामी यहाँ भेला भएका हौँ है।
हजुर। मित्र परिवारलाई सघाउन भन्दा देश विकास गर्नको लागि हिँड्नु भयो होला तपाईँहरू, होइन?
हो, पक्कै पनि हाम्रो उद्देश्य चाहिँ देश विकास नै हो।
हो,
तर आज 4 नम्बर प्रदेश नेतृत्व
को नेतृत्व गर्ने भएको कारणले उहाँलाई होइन यसो साथ समर्थन गर्दै हुनुहुन्छ।
हजुर हजुर पक्कै पनि
जस्तै तपाईँ कास्की भन्नुभयो, तपाईँ कसरी कास्की पुग्नुभयो? राई हुनुहुँदो रहेछ।
हो, राई पक्कै पनि कसरी कास्की पुग्नुभयो भन्दाखेरि अहिले यो तपाईँको एकदम यो सान्दर्भिक पनि कुरा हो। तर अहिले ग्लोबल युगमा होइन, अब विशेष गरी बच्चा पढाउँदै होइन, अब कामको सिलसिलामा होइन,
ए हजुर, के हुनुहुन्थ्यो तपाईँ? कुनै बढी जस्तो लाउरे बस्छन् भन्छन् उतातिर।
लाउरे हो, पक्कै पनि लाउरेहरू समुदाय पोखरामा म्याक्सिमम् हुनुहुन्छ।
हजुर।
तर म चाहिँ अब पारिवारिक एउटा रूपमै म एउटा बच्चाहरूलाई पढाउनको निम्ति पनि पोखरामा अहिले बसोबास गरिरहेको छु र बिचमा बसोबास सँगसँगै अब कर्म गर्नै पनि हुन्छ होइन, दुई चार पैसा अथवा आय आर्जन गर्नै पर्ने हुन्छ।
हो
यो क्रममा जुट्दा जुट्दै आज त्यहाँ पोखरेली बासी नै भएर आज हामी चाहिँ पोखरा अथवा गण्डकी प्रदेशलाई नै तपाईँ के भन्दाखेरि एउटा राष्ट्रिय रूपमा अगाडि बढ्नको लागि श्रम संस्कृति पार्टीमा चाहिँ हामी भेला भइरहेछौँ।
हजुर।
पोखरा किन भन्ने विषयमा चाहिँ अहिले तपाईँलाई मैले यति मात्रै भने, म विशेष गरी फ्यामिली बच्चाहरू पढाउनको निम्ति म गएको र अहिले चाहिँ पोखरावासी नै भइसकेको स्थितिहरू छ।
ए को को आउनुभयो पोखराबाट तपाईँ चाहिँ श्रमदान गर्नु?
श्रमदानबाट म लगायत मेरो दुईजना छोरी पक्कै पनि, अनि केही साथीहरू पनि हुनुहुन्छ।
पछाडि छोरी तपाईँको दुवैजना।
हजुर,
यति धेरै टाढो श्रमदान गर्न तपाईँको हुटुटी नै हो कि खास गरी मनैदेखि आउनु भएको हो कि खास के हो?
यो चाहिँ एकदमै मनैबाट हो व्यक्तिगत रूपमा, र यो एउटा अहिले देशैभरि यो चाहिँ एउटा हुटहुटी जुन एउटा शब्द प्रयोग गर्नुभयो होइन, हुरहुरी भनौँ न होइन, जे भने पनि यो चाहिँ एउटा माहौल यस्तो भएको छ कि श्रम नगरी चाहिँ यो देशमा विकास असम्भव छ भन्ने एउटा हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूको एउटा अभियान, एउटा दृढता, एउटा तपाईँको के भन्दाखेरि उहाँको चाहिँ लगनशील अथवा विश्वास, जनतासँग जित्नुभएको चाहिँ विश्वास र उहाँको निडर तपाईँको के भन्दाखेरि एउटा उहाँको अभियान चाहिँ एउटा राष्ट्रव्यापी रूपमा अहिले तपाईँको हुरहुरी भने पनि होइन, हुडहुडी भने पनि होइन, एउटा तपाईँहरूले मिडियामा हेरिरहनु भएको छ। अब पक्कै पनि म एउटा त त्यसै बस्नु त सक्दिनँ होइन, यो चाहिँ मेरो आत्मैबाट पनि र देश विकासको निम्ति श्रम अनिवार्य छ। हामी चाहिँ कम्युनिस्टको नाममा होइन, तपाईँको के भन्दाखेरि काङ्ग्रेसको नाममा अथवा विभिन्न पार्टीको नाममा होइन, हामी तपाईँको नेता बनेर जनता अथवा केही श्रमिकहरूलाई अराउने कामतिर मात्रै हामी चाहिँ लागिरहेको छौँ नेपाली जनता। यो चाहिँ तपाईँ हामीले सुधार्नुपर्छ। अब नेपाली नेता स्वयं फरुवा होइन, कोदाली है, हँसिया के के बोकेर खोला खोल्चा थुन्नु आउनु पर्यो। उदाहरणको लागि हर्क साम्पाङज्यूको भिडियो अथवा काम हेर्नु पर्यो। सम्पूर्ण हाम्रो नेतागण, विभिन्न पार्टीको नेतागणलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, यो चाहिँ श्रम संस्कृति पार्टीले मात्रै गर्ने होइन, तपाईँले पनि गर्नु पर्यो। नगरे पनि समर्थन त गरिदिनु पर्यो नेतागण, बुद्धिजीवीज्यू। ल ओके, thank you.
अनि जस्तै नि यहाँ तपाईँले छोरीहरू होइन कसरी कन्भिन्स गराउनु भयो यस्तो खेल्ने डुल्ने बेलामा यहाँ श्रमदान गर्न जानुपर्छ है भनेर चाहिँ?
पक्कै पनि यो एकदम गम्भीर एउटा राम्रो एउटा शब्द तपाईँले राखिदिनु भयो। यो चाहिँ विशेष गरी चाहिँ बच्चाहरूलाई हामी अभिभावकहरूले धेरै अगाडिदेखि नै यो एउटा श्रमको कुरा, एउटा संस्कारको कुरा होइन, एउटा विकासको कुरा पक्कै पनि हामीले घरदेखि स्कुलसम्म होइन एउटा नैतिकताको कुरा अलिकति कम भइरहेको छ कि भन्ने एउटा महसुस म आफै पनि चाहिँ के भन्दाखेरि विद्यार्थी जीवनलाई आफ्नो फर्केर हेर्दाखेरि केही कम भएको थियो कि मेरो प्यारेन्ट्सहरूबाट पनि भन्ने मैले महसुस गरेँ होइन। र कतिपय कालखण्डमा अहिले पनि नेपालको चाहिँ विभिन्न गाउँघरतिर चाहिँ अल्लरे बल्लरेहरू होइन चाहिँ त्यो विभिन्न तपाईँको कोही क्यारम बोर्ड खोलेर, कोही फुटबल के के खेलेर होइन त टाइम पास गरेर तपाईँको जुन बसिरहेका छन्, जो कि एउटा यो जेनजी भनौँ न, जेनजी एक्स why होइन, जति पनि श्रम एउटा तपाईँको के भन्दाखेरि हातहरू छन्, यो चाहिँ तपाईँको नेपालमा चाहिँ फ्रिज होइन अवस्थाहरूमा छन् आम रूपमा। र मेरै बच्चालाई चाहिँ उहाँ तपाईँले जुन कसरी भन्ने विषयमा चाहिँ यो चाहिँ तपाईँको मेरो बच्चाको मात्रै समस्या होइन, यो समस्या चाहिँ राष्ट्रको समस्या हो। त्यसले गर्दाखेरि यो चाहिँ घर घरबाट मैबाट चाहिँ के भन्दाखेरि यो अभियान चाहिँ के भन्दाखेरि सुरु गर्नुपर्छ। मैले पल्लो घरको बच्चालाई चाहिँ काम गरेन होइन, मेरो घरको बच्चालाई काम गर्नु सिकाउनुपर्छ भन्ने एउटा तपाईँ के भन्दाखेरि मेरो आफ्नै मनैबाट जागेर पनि मैले मेरो नानी छोरीहरूलाई पनि ऊ आफै पनि के भन्दाखेरि होइन यो कुरामा हामी पनि जान्छौँ भनेर पनि हो।
तपाईँहरू आउनु भएको छ होइन, लिएर आउनु भएको छ।
यति म भन्न चाहन्छु।
यति भन्न चाहनुहुन्छ होइन? हस्, धन्यवाद सर।
हजुर हजुर, thank you.
हस्।